नमस्कार मेरो प्रिय मित्रहरू, म सारा लेप्चा आज फेरि सेवाकाई भाग 2 लाई लिएर तपाईहरूको अघि उपस्थित भएकी छु। आजको सेवाकाईको भाग 2 मा हामी दुई यस्ता व्यक्तिहरूका विषयमा कुराकानी गर्नेछौँ जसहरूले आफ्ना गर्भको फल आफ्ना छोरालाई नै परमेश्वरको लागि समर्पण गरेर इतिहास रच्नुभएका छन्। यानि कि ती व्यक्तिहरू परमेश्वरद्वारा चलाइएका छन्। ती व्यक्तिहरू धर्मी छन्। ती व्यक्तिहरूले परमेश्वरलाई आफ्नो जीवनबाट पूरा आदर पुर्याउनु भएका छन्। बाइबलमा पहिलो शमूएल 1:1-2 अध्यायसम्म पढ्नु भए हामी ती व्यक्तिहरूको विषयमा थाहा पाउनेछौँ। तिनीहरूका नाउँ हुन् हन्ना अनि एल्काना। अब तपाईहरू विश्वासी हुनुहुन्छ भने चाहिँ ए हन्ना बाजी थिइन्, सौताले हेप्थिन् र उसले प्रार्थना गरेर प्रार्थनाको उत्तरमा छोरा जन्माइन् भन्ने यो कथा कमन लाग्न सक्छ, किनकि चर्चहरूमा यो कथा धेरैचोटि पढाइन्छ। आमाहरूको सेमिनार भयो कि हन्ना, रुथ र नुवामी फेमस नाउँहरू हुन्। के सुन्नु थाहा भएकै हो भन्ने जस्तो विचार हजुरहरूको मनमा आए फेरि पनि म भन्न चाहन्छु, कृपया अन्तिमसम्म यस कथालाई सुन्नुहोस् र सुनिदिनुहोस्। म आशा गर्छु हजुरहरूले पक्कै पनि आशिष पाउनुहुनेछ, विशेष गरी बाबुहरूले, किनकि यो कथा आमाहरूको लागि मात्र नभएर बाबुहरूको लागि पनि हो। आउनुहोस् कथालाई सरस्वती पाठ गरौँ। रतमैबाट आएका एकजना मानिस थिए। तिनी एक सुफी थिए औ एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए औ यरोहामका छोरी एलीहुका नाति, तिनीहरूका पनाति र सुपका खनाती थिए। तिनका हन्ना र पनिना नाउँका दुई स्वास्नीहरू थिए। पनिनाका छोराहरू थिए, तर हन्ना निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सेनाहरूका परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुको पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नो स्वास्नी पनिना र यिनका सबै छोराहरूलाई भेटीको धेरै भाग दिन्थे। तर हन्नालाई माया गरे तापनि तिनलाई एक भाग मात्र दिन्थे, किनभने परमप्रभुले हन्नालाई कोही छोराछोरी दिनुभएको थिएन। त्यसबाहेक तिनको छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने, खसालेर कुरा गर्ने गर्थिन्। तब उनीहरू परमप्रभुको भवनमा जाने गर्थे। तब सालै साल यस्तो हुन्थ्यो, हन्नाकी सौताले तिनलाई दुःख दिने गर्थिन्। एकपल्ट जब हन्ना रोइबसेर केही खानेकुरो खाइनन्, तब तिनका लोग्ने एल्कानाले तिनलाई भने, हन्ना, तिमी किन रोइरहेको छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखी छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? सिलोको बलिदानपछि तिनीहरूले खानपिन गरिसकेर हन्ना मनको ठुलो ताप लिएर उठिन् र परमप्रभुको सामु उभिएर धुरु धुरु रुँदै प्रार्थना गरिन्।
त्यसबेला पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेका थिए। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, औ यदि तपाईले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु औ त्यसको कपालमा कहिले छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिरहँदा एलीले तिनका ओठ चलेका हेरिरहे। हन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन् औ तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। औ एलीले तिनलाई मातेकी स्त्री हो भनी ठाने। उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद त्यागिदेऊ। तिनले जवाब दिइन्, म सचेतै छु। मैले कुनै मद पिएकी छैन। म त परमप्रभुको सामने मेरा मनको दुःख पोखिरहेकी छु। हजुर, मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएर नै म अहिलेसम्म बडबडाइरहेकी छु। एलीले भने, शान्तिसित जाऊ औ तिमीले उहाँलाई गरेको प्रार्थनाको जवाब इजरायलका परमेश्वरले तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइहालिन् र केही खानेकुरो खाइन् औ तिनी फेरि उदास भइन्। भोलिपल्ट उनीहरू बिहानै उठे र परमप्रभुलाई धन्यवाद गरेर आफ्नो घर रामामा फर्के। आफ्नो सुवासिनी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झिनुभयो। हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन् औ तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनले भन्थिन्। वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर हन्ना चाहिँ तिनीहरूसँग गएनन्। एल्काना जम्मै परिवारसँग माथि उक्लेर गए, तर हन्ना चाहिँ तिनीहरूसँग गएनन्। तर तिनले आफ्नो लोग्नेलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यही रहनेछ। तिनका लोग्ने एल्कानाले भने, तिमीलाई जे असल लाग्छ त्यही गर। त्यसले दुध नछोडेसम्म घरैमा बस। तिमीले आफ्नो भाकल पूरा गरेको साँच्ची नै परमप्रभुले देखुन्। यसैले ती स्त्री घरैमा बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन् औ जब तिनले दुध छोडिन् तब तिनले त्यसलाई माथि लगिन्। तिनले आफ्नो साथमा एउटा 3 वर्षे साँडे र 4 पाथी पिठो र एक मसक दाख लिएर त्यो सानै बालक भए तापनि त्यसलाई सिलोमा परमप्रभुको भवनमा ल्याइन्। र यो अझै अलिक तलसम्म छ, एक अध्यायलाई हामीले पढेर सिध्यायौँ। र हामीले के देख्यौँ यहाँनिर हन्ना बाँझी भएको, रोएको, प्रार्थना गरेको, उसलाई पनि आमा हुने रहर भएको है, सम्मान पाउन खोजेको, लोग्नेबाट अझै माया खोजिराखेको कुराहरू, अनि उसले बडबडाएर मनमा नै गरेको प्रार्थनाहरूको उत्तरमा उनीहरूको गर्भ बसेको अनि छोरा जन्माएको कुराहरू हामीले यहाँनिर पढेका छौँ। अब हन्नाको विषयमा त हामी सबैले नै अघि मैले भने जस्तै थाहा छ, प्रचारहरू गरिएको छ धेरैचोटि आमाहरूको सेवाहरूमा, सङ्गतिहरूमा। तर विशेष गरी यहाँ म एल्कानाको विषयमा कुरा गर्न आएको छु। एल्काना यस्तो व्यक्ति थिए, ऊ सुफी थिए, वर्षेनी पूजा गर्न जान्थे, पूजा त्यहाँ भेटी चढाउन जान्थे, बलिदान चढाउन जान्थे। अनि हामीलाई लाग्छ हन्नाले प्रार्थना गर्यो, हन्नाले प्रार्थना गरेकोमा प्रभुले उत्तर दिनुभयो, उसको गर्भमा नानी बस्यो, उसले धन्यवाद चढायो, उसले आफ्नो भाकल पुरा गर्यो है, नानीलाई मन्दिरमा चढायो। उसले 2 अध्यायमा पढ्यौँ भने हन्नाले परमेश्वरको महिमा गर्यो। यो कुराहरू हामीलाई थाहा छ। तर विचार गर्नुहोस्, यो अहिलेको 21औं शताब्दीमा पनि हाम्रो कल्चरमा घरको बुवा नै हेड अफ the family, घरको बुवा नै हुने गर्छ। यदि आमाले यस्तो गरौँ उसो गरौँ भन्छौँ अनि सो कुरालाई सुनेर तर निर्णय बुवाहरूले नै लिनुहुन्छ, होइन यो गर्नु हुँदैन अथवा ठिकै छ यसै गरौँ भनेर दुईजनाको सम्मति जब हुन्छ लोग्ने अनि स्वास्नीको, तब मात्रै कुनै एउटा ठोस कदम उठाइन्छ घर परिवारमा, हाम्रो अहिलेको कल्चरमा पनि। भनेदेखि त्यस समयमा झन् स्त्रीहरू त सभाघरहरूमा नबोल्नु भनेर त धेरै वर्षपछि त पावलले भनेको थियो। भनेपछि त झन् कति वर्ष अघिको, हजारौँ वर्ष अघिको समयमा झन् त्यस जग्गामा स्त्रीहरूको त के बात नै पो मूल्य हुन्थ्यो होला र। यदि हन्नाले मात्रै इच्छा गरेर म चाहिँ नानी भयो, अब म चाहिँ मेरो नानीलाई मन्दिरमा चढाउँछु भनेर यदि हन्नाको इच्छालाई यदि एल्कानाले साथ नदिनु हो भनेदेखिलाई त्यो सम्भव थिएन, उसको भाकल पुरा हुने थिएन। एल्कानाले आफ्नो स्वास्नीलाई यस्तो प्रेम गरेको त्यहाँनिर हामी पाउँछौँ। पहिलो शमूएल 1:5 र 5-8 तपाईँहरूले पढ्नु सक्नुहुन्छ। यानि कि जुन कुरो पावलले पछि आएर सिकाएको छ, आफ्नो स्वास्नीलाई आफ्नो शरीरलाई जस्तो प्रेम गर भन्ने कुराहरू हामीले नयाँ नियममा पाउँछौँ भनेदेखिलाई एल्कानाले त्यो कुरालाई आज्ञा नपाइकन नसिकिकन गर्न जानेका थिए। आफ्नो स्वास्नीलाई एकदमै प्रेम गर्ने एल्काना एउटा प्रेमिलो पति थिए। कति ठुलो मन, कति ठुलो प्रभुमा आदर र समर्पित हृदय। हेर्नुहोस् एल्कानाको आफ्नो स्वास्नीको कति धेरै माया, कस्तो सठिक निर्णय, घरको बाउको अधिकारको सठिक प्रयोग। के तपाईँ र मैले एल्कानाको सेवकाईको कदर गरेका छौँ? तर परमेश्वरले उहाँको सेवाको कदर गर्नुभएको छ अनि उनीहरूले अर्पण गरेको बालकलाई परमेश्वरले स्वीकार गर्नुभयो। परमेश्वरले स्वीकार गर्नुभएको प्रमाण परमेश्वरले स्वीकार गर्नु भएर सामुएलसँग बोल्नुभयो। सामुएललाई परमेश्वरले जुन बालक हन्नाले प्रार्थना गरे परमेश्वरले दिनुभयो। जुन बालकलाई मन्दिरमा अर्पण गर्ने पर्मिसन एल्कानाले दिएका थिए, परमेश्वरको आदर गरेर त्यस बालकसँग परमेश्वर बोल्नुभयो। सामुएल, ए सामुएल भन्दै परमेश्वरले बोलाउनुभयो। र पछि गएर हामी सामुएलको विषयमा अझै पनि बाँकी आउँदो दिनहरूमा कथाहरूमा सुनाउनेछौँ। र यसरी एक असल पिता पति भएर, परमेश्वरको दास भएर, प्रभुमा आदरको साथमा उसले आफ्नो परिवारको सठिक निर्णय लिनु सकेर उसको सेवकाई त्यस किसिमका थिए। न उसले ठुलो ठुलो भाषण दिनु पर्यो, न उसले कुनै मिराकल गर्नु पर्यो, न मान्छेले नै उसलाई स्याबास भन्नु पर्यो, तर परमेश्वरले उसको सेवकाईको कदर गर्यो। र 2 अध्यायमा हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर हन्नाले धन्यवाद चढाएको कुराहरू अझै विस्तारसँग पढ्न सक्नेछौँ। हुनसक्छ तपाईँ अनि हामी पनि एक साधारण विश्वासी हौँ। हुनसक्छ तपाईँलाई पनि सेवाकाई गर्छु भन्ने इच्छा, हुनसक्छ तपाईँलाई पनि राम्रो प्रकारले ठुलो स्पिकर भएर पुलपिटबाट वचन बोल्ने इच्छा, तर यदि मौका पाउनु भएको छैन भने, यदि तपाईँको डिनोमिनेसनमा त्यसरी स्त्री भएर अगाडि आएर वचन बोल्ने प्रचार गर्ने अधिकार छैन भन्ने खालको सिस्टम छ भने पनि it's okay. तपाईँले र मैले हन्नाले झैँ प्रार्थना गर्न सक्छौँ, आफ्नो छोराछोरीलाई प्रभुमा हुर्काउन सक्छौँ अनि धन्यवाद जसरी हन्नाले दुई अध्यायमा धन्यवाद चढाएर प्रशंसा चढाएकी छिन्, त्यसरी हामी धन्यवाद प्रशंसा चढाउन सक्छौँ। पुलपिटमा अगाडि आएर आराधना गर्ने सायद हामी सक्दैनौँ, मौका पाउँदैनौँ या दिँदैन भने पनि, तर चर्चको आफ्नो सिस्टम छ भने पनि आफ्नो घरको त आफ्नै सिस्टम छ नि, होइन र? आफ्नो घरमा खाना पकाउँदै, भाँडा मोल्दै, है नुहाई धुवाई गर्दै आफ्नो घरभित्र तपाईँ जति जोडले चिच्याएर पनि नाचेर पनि परमेश्वरलाई धन्यवाद चढाउन त सक्नु नै हुनेछ, आराधना चढाउन त सक्नु नै हुनेछ। त्यसैले परमेश्वरले देख्ने हेतुले सेवाकाई गरौँ, न कि मानिसहरूले देखोस् भन्ने इच्छाले। यदि तपाईँ भित्र त्यो प्रकाशहरू हुन्छ अनि बोल्न मनपर्छ, तर पुलपिटबाट वचन बोल्नु पाउनु भएको छैन भनेदेखिलाई अथवा त्यो सिस्टम छैन भनेदेखिलाई पनि चिन्ता नगर्नुहोस्। तपाईँले वचन अध्ययन गरिराख्नुहोस्। तपाईँले मैले जसरी कथा बनाएर लेख्नुहोस् अनि कविता बनाएर लेख्नुहोस्। हामीले धेरै प्रकारले आफ्नो आफ्नो सेवाकाईलाई हामी अगाडि बढाइराख्न सक्छौँ परमेश्वरको अघि विश्वासयोग्य भएर। होला, चर्चमा अथवा सङ्गतिहरूमा स्त्रीलाई अघि आउनु हुँदैन, बोल्नु हुँदैन, बाठी हुनु हुँदैन भन्ने यस्तो विषयहरू होला है, तर ए मौका दिएन ए त्यो भनेर बुराइ गर्ने है, दोष लाउने होइन। तर हामी आफैले कसरी हुन्छ, तपाईँले कथा लेख्नुभयो भनेदेखिलाई स्त्रीहरूले कथा लेख्नु हुँदैन भनेर त भन्दैन होला नि त। कविता लेख्नुभयो भनेदेखिलाई कविता लेख्नु हुँदैन त भन्दैन होला नि त है। चर्चमा प्रचार गर्नु पाएन भने शिक्षक हुनु हुँदैन भनेर त शिक्षक हुनु, सबैजना शिक्षक नहोस् भनेर त लेखिएको छ, तर कवि नहुनु, गीत गाएर गाउनु नपाउनु त छैन नि त। गीत लेख्नुहोस्, गीत गाउनुहोस्, प्रार्थना गर्नुहोस्, धन्यवाद दिनुहोस्, कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, एकदम आफ्नो इच्छाले दिल खोलेर सेवाकाई गर्नुहोस्। हस् त, धन्यवाद। जय मसीह।